안녕하세요, 여러분. 제 이름은 तामाङ साइरा입니다. 저는 지금 네팔에 있어 한국어를 가르치고 있습니다. 자, 그저께는 제가 저기 27과에 있는 그 단어를 한국말하고 네팔말로 설명했는데, 오늘은 이거 28과에 있는 그 어휘 1, 어휘 2 하고 문화와 정보에 있는 단어는 한국말하고 네팔말로 그거 설명하고 싶었는데요. 자, 시작합시다. नमस्ते सबैजनालाई। अघिल्लो च्याप्टरमा चाहिँ हामीले च्याप्टर 27 भित्र रहेको मिनिङलाई चाहिँ कोरियन र नेपालीमा ल्याइदिएको थियौँ। त्यहाँनिर चाहिँ आवाजमा अलिकति डिस्टर्बहरू आएको थियो, त्यसको लागि चाहिँ माफी माग्दछु। अनि आजको यो जुन च्याप्टरभित्र रहेको छ, आज चाहिँ हामी च्याप्टरभित्र 28 भित्र रहेको चाहिँ अहि इल, अहि इ र अहि को सकाइसकेर चाहिँ हामी छङ्गो र मुनवाभित्र रहेको मिनिङहरू चाहिँ के के रहेछ त हो, त्यसको बारेमा हेर्नेछौँ है त। ल, सुरु गरौँ। 시작하겠습니다. 한국의 명절, कोरियाको चाडपर्व। अब कोरियाको चाडपर्वहरू चाहिँ के के रहेको छ, जस्तै हाम्रो नेपालको दसैँ, तिहार, यता छठहरू विभिन्न छ नि हाम्रो पनि हो। कोरियामा चाहिँ त्यस्तोहरू चाहिँ के के रहेको रहेछ त हो, त्यसको बारेमा हेर्नेछौँ। अहि इलमा अर्थात् शब्दकोश 1, शब्दावली 1मा चाहिँ हामी सलनाल ख्वाल्यान अहि, सलनालसँग सम्बन्धित शब्दावली शब्दकोशहरू हेर्नेछौँ। ल, जस्तै एकमा छ हाम्रो सलनाल। सलनाल भनेको कोरियाको नयाँ वर्ष, जुन चाहिँ कोरियन पात्रोको एक महिनाको 1 तारिकमा पर्ने गर्दछ। हानबोगुल इप्ता, कोरियन पोसाकहरू लगाउनु। हानबोगुल इप्ता भनेको चाहिँ कोरियन पोसाक लगाउनु अर्थात् कोरियन कपडा लगाउनु भन्ने अर्थ जनाउँछ। त्यस्तै सेबे हादा, नयाँ वर्षको ढोकलाई चाहिँ सेबे भन्छ, अनि हादा भनेको गर्नु, नयाँ वर्षमा ढोक्नु भन्ने अर्थ जनाउँछ। थक्तामुल हादा, आशीर्वाद दिनु। थक्ताम भनेको चाहिँ आशीर्वाद, थक्तामुल थुत्ता आशीर्वाद लिनु, अब प्राप्त गर्नु। छाडेरो छिनेदा श्रद्धा गर्नु, यो चाहिँ बितेको दिनमा, जस्तै नेपालमा भन्छ नि वर्ष दिने हो, त्योलाई भनिन्छ। तक्कुकुल मक्ता, तक्कुक खानु, यो चाहिँ एउटा चामलको पिठोबाट बनाएको एउटा डिस हो, जसमा चाहिँ एउटा सुपसँग रहित बनाएर खान्छ। यो चाहिँ स्पेसल्ली सल्लालमा खाइने गरिन्छ। त्यस्तै सेबेतोनुल छुदा, नयाँ वर्षको दक्षिणा अर्थात् नयाँ वर्षमा चाहिँ पैसा दिनुहुन्छ नि ठुला बडाले कोरियामा, त्यसलाई चाहिँ सेबेतोन भन्छ, अनि त्यसलाई छुदा त्यो चाहिँ दिनुभयो। सेबेतोनुल थात्ता, त्यो नयाँ वर्षको दक्षिणा अर्थात् पैसा चाहिँ लिनु, प्राप्त गर्नु। छरादा ढोक्नु, यो ढोक्नु चाहिँ यो छरादा चाहिँ कसरी ढोक्ने, पुरै हात खुट्टाहरू भुइँमा राखेर मजाले ढोक्छौँ। जस्तै यो चाहिँ स्पेसल्ली भन्दाखेरि हाम्रो तामाङहरूकोमा देख्नुहुन्छ नि, यो खुट्टाहरू पुरै यसो घोडाहरू टेकेर हात टेकेर ढोक्छौँ नि, हो यसलाई चाहिँ छरादा भन्छ है। युन्नोरी पासा खेल। अब यो भनेको चाहिँ कस्तो भने नेपालको ठ्याक्कै भन्यो भने यसलाई हामी कौडा खेल्नुहुन्छ नि हाम्रो बुढापाकाहरू बाजेहरूले खेल्नुहुन्थ्यो नि, हो त्यसलाई भनिने गर्छ। छेगी छागी चुङ्गी, यो नि एउटा खेल हो। अब यो छेगी चागीमा चाहिँ के फरक छ भने चुङ्गी हो, तर नेपालमा चाहिँ हामी रबरको चुङ्गीद्वारा खेल्छौँ हो, तर कोरियामा चाहिँ एउटा प्लास्टिकको हुन्छ, त्यहाँबाट खेल्ने गर्नुहुन्छ। यन्नालिगी चङ्गा, छन्थुङ परम्परागत, यन्यु लामो बिदा अथवा यसलाई वार्षिक बिदा पनि भन्ने गर्छ। ओके, त्यसै गरी हाम्रो अहि इलभित्र रहेको मिनिङहरू सकिएको छ र यसरी छुसक ख्वाल्यान अहि रहेको छ अहि इमा चाहिँ। अब छुसकमा सँग सम्बन्धित शब्दकोशहरू चाहिँ के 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 रहेको छ त, त्यसको बारेमा चाहिँ हामी अहि इमा हेर्नेछौँ है। ल, छुसक भनेको चाहिँ एउटा कोरियाको ठुलो पर्व हो, जसलाई चाहिँ हामी नेपालको दसैँ तिहार जस्तै यसलाई पनि मनाउने गरिन्छ। खोयाङ भनेको जन्मस्थल, गाउँघर। खोयाङे नेरियागाता गाउँघरतिर जानु। अब यो चाहिँ कस्तो रूपमा युज गरेको भने सौल चाहिँ अब यता बिच उयोतिर माथि पर्ने भएकोले सौलदेखि यता अरू अन्य अन्य ठाउँतिर झर्नु गाउँ भएको मान्छेहरूलाई चाहिँ जनाउँछ है। यसले चाहिँ उहाँहरू गाउँतिर फर्किनुलाई चाहिँ हामी खोयाङे नेरियागाता भन्छौँ।
फुमोनिमुल छाजा फेप्ता, फुमोनिम अर्थात् आमा बुवा अर्थात् अभिभावकलाई चाहिँ भेट्न जानु। छिन्छक छिबे खादा, आफन्त अथवा नातेदारको घर जानु। संम्योहादा, पितृको समाधिमा जानु। अब यो भनेको चाहिँ कस्तो भनेको च्यानमा गएर ढोक्नु, ढोकभेटहरू गर्नु, श्रद्धा गर्नु भन्ने अर्थ जनाउँछ है। संम्यो भनेको चाहिँ च्यान है। छुसक उम्सिगो छाङमा नादा, अब छुसकको खानाहरूलाई चाहिँ तयार गर्नु। यो भनेको चाहिँ छुसकमा खाने खानाहरूलाई चाहिँ तयार गर्नु भन्ने अर्थ जनाउँछ। सोङफ्यनुल मान्दुल्दा, सोङफ्यन बनाउनु। यो सोङफ्यन भनेको चाहिँ एउटा राइस केक नै हो। यो चाहिँ एक्ज्याक्टली हाम्रो नेपालको योमरी हुन्छ नि, योमरी जस्तै जस्तै टाइपको हुन्छ है। यो चाहिँ योमरी जत्तिकै देखिन्छ। छारे साङ्गुल छारिदा, श्रद्धा गर्ने जुन टेबलहरू हुन्छ हो त्यसलाई चाहिँ मिलाउनु, तयार गर्नु, त्यहाँनिर चढाउने खानेकुरादेखि लिएर फलफुलहरूदेखि लिएर धुपजन्य अरू अरू सामानहरूलाई चाहिँ मिलाएर राख्नुलाई चाहिँ हामी छारे साङ्गुल छारिदा भन्छौँ है। त्यस्तै अर्को रहेको छ छुसगे हान्नुनोरी, छुसकमा खेलिने खेल। अब छुसकमा के के खेल चाहिँ खेल्दो रहेछ त हो त्यसको बारेमा दिएको छ। फोरुमदाल फोदा, फोरुमदाल भनेको चाहिँ पुरा भएको चन्द्रमा, पूर्णे भनौँ न नेपालीले भन्ने, पूर्णेलाई हेर्नु। सोवनुल फिल्दा, विस माग्नु अर्थात् वरदान माग्नु। छुल्दारिगी, छुल्दारिगी भनेको चाहिँ डोरी तान्ने खेल, यो चाहिँ छुसकमा खेल्ने गर्छ। खाङ्गाङसोल्ले, यो चाहिँ कोरियाको एउटा परम्परागत अर्थात् छन्थोङ छुम हो। यो चाहिँ कोरियाको परम्परागत एउटा नाच हो खाङ्गाङसोल्ले, जो चाहिँ यसङडुलहरू अर्थात् महिलाहरू चाहिँ एकअर्कासँग हात समातेर गोलो घेरामा घुम्दै घुम्दै नाच्ने एउटा नाच हो। छन्नाल, छन भनेको पहिलो, नाल भनेको दिन, अब पहिलो दिन भनेको अघिल्लो दिन। मोइदा जम्मा हुनु, भेला हुनु। फेप्ता भेट्नु, हेर्नु। यो चाहिँ अब फोदा र मान्नादाको नोफिममालमा पनि यसलाई गर्ने गरिन्छ। ल त्यसै गरी हाम्रो अघि यी भित्र रहेको मिनिङहरू पनि सकिएको छ। अब हामी मुनवा र छङ्गोभित्र चाहिँ कोरियाभित्रको चाडपर्वहरू के के रहेको छ त, अनि त्यो कोरियाको चाडपर्वहरूमा चाहिँ कस्तो कस्तो चाडपर्वहरू रहेको छ, त्यो भित्र के के गर्छन् हो त्यसको बारेमा चाहिँ यो भित्र मिनिङहरू रहेको छ है। ल मुनवा वा छङ्बो संस्कृति र जानकारीमा चाहिँ के रहेछ त हेरौँ। 한국의 명절, कोरियाको चाडपर्वहरू। ल के के रहेछ त अब कोरियाको चाडपर्वहरूमा हेरौँ है त। सलनाल नयाँ वर्ष, यो चाहिँ चन्द्र पात्रो अर्थात् कोरियन पात्रोको पहिलो महिनाको पहिलो गते अर्थात् तारिकलाई भनेर गर्ने गरिन्छ। छङ्वल देबोरुम वर्षको पहिलो पूर्णिमा अर्थात् वर्षको पहिलो पुरा चन्द्रमा भन्ने गर्छौँ यसलाई। छुसक कोरियाको ठुलो पर्व। खोयाङ गाउँघर। फुमोनिम अभिभावक आमा बुवा। छिन्छक आफन्त नातेदार। सेबेहादा ढोक्नु, अब यो चाहिँ नयाँ वर्षको ढोक है। तक्कुक, यो तक्कुक भनेको चाहिँ एउटा सुपसँग रहित चामलबाट बनाएको एउटा परिकार हो, पिठोको परिकार हुन्छ। तक भनेको चाहिँ एउटा पिठो हो जुन चाहिँ चामलबाट बनाएको हुन्छ, जुन चाहिँ मसिनो न मसिनो हुन्छ, हामीले मुखमा खाँदा पनि त्यो चाहिँ हामीले चपाउँदाखेरि टक टक गर्दै त्यो हुन्छ नि, स्टिकी टाइपको हुन्छ कि है। हानबोक कोरियाको परम्परागत पोसाक। छारे श्रद्धा, यो चाहिँ बितेको दिनमा गरिन्छ। थक्ताम आशीर्वाद। सोङफ्यान, यो अघि पनि आएको थियो, यहाँ पनि आइरहेको रहेछ। चामलको पिठोबाट बनाएको एउटा नयाँ सालमा अर्थात् सलनालमा खाने एउटा खानेकुरा हो जुन चाहिँ हाम्रो योमरी जस्तै हुन्छ। युन्नोरी पासा खेल, यो चाहिँ कोरियाको एउटा परम्परागत खेल हो। छेगी छागी चुङ्गी। छुल्दारिगी डोरी तान्ने खेल। उम्न्यक कोरियन पात्रो अर्थात् यसलाई चन्द्र पात्रो भनेर पनि भन्ने गर्छ। म्यङजल चाडपर्व। खाजोक परिवार, अब खाजोकलाई चाहिँ अस्ति पनि मैले भनिदिएको थिएँ, सिक्कु खागु अनि यता खाजोक त भइहाल्यो, खागु भयो, विभिन्न थरी छ है परिवार चाहिँ। छोसाङ पुर्खा, यसलाई हामी सुन्जा पनि भन्ने गर्छौँ पुर्खालाई चाहिँ।
छारेरो छिनेदा श्रद्धा गर्नु। 함께 모이다 सँगै भेला हुनु। नानुदा बाँड्नु। 즐거운 시간 रमाइलो समय। सेहे, से भनेको नयाँ, हे भनेको वर्ष। बोक भनेको भाग्य अथवा सौभाग्य। सेहे बोक मानि फादुसेयो नयाँ वर्षको शुभकामना। जस्तै हामी नेपालमा ह्याप्पी न्यु इयर अथवा नयाँ वर्षको शुभकामना है भन्छौँ, कोरियनहरूले चाहिँ सेहे बोक मानि फादुसेयो भन्ने गर्नुहुन्छ। छङ्वलदे बोरुम, यो चाहिँ वर्षको पहिलो पूर्ण चन्द्रमालाई चाहिँ हामी छङ्वलदे बोरुम भन्ने गर्छौँ। फोरुमदाल, अब यो चाहिँ पूर्ण चन्द्रमा। ओगोकपाप भनेको चाहिँ पाँचवटा, ओ भनेको पाँचवटा, खोक भनेको अन्न अनि फाप भनेको भात, पाँचवटा अन्नबाट बनाइएको एउटा भात हो है। खोक्सिक अन्न। नामुल जरा। मालिन नामुल सुक्खा जराहरू। जस्तै यो के भन्नु खोज्नु भने भटमासहरूलाई अथवा त्यो चनाहरूलाई भिजाएर राखेर चाहिँ उनीहरूलाई झिकेर त्यसमा जरा टुसाहरू पलाएको नि हो, त्यस्तोलाई चाहिँ हामी भन्ने गर्छौँ है। ख्यङ्ग्वार्यु, ख्यङ्ग्वार्यु भनेको चाहिँ सुक्खा फलफुलहरू। फुरम, यो सुक्खा फलफुलभित्रको चाहिँ त्यसको फल, जस्तै ओखरहरू फुटाउँदा त्यहाँभित्रबाट निस्किन्छ नि फलहरू हो, त्यसलाई भनिन्छ है। के मुल्दा फुटाउनु, यसलाई दाँतले टोकेर फुटाउनु भयो नत्र अरू केही चिजले फुटाउँदा नि मिल्छ है। फिबु फ्यङ, फिबु भनेको छाला, फ्यङ भनेको रोग, अनि फिबु फ्यङ भनेको छालाको रोगहरू। इयागी कुरा भनाइ। हङ्गावी, हङ्गावी चाहिँ छुसकको अर्को नाम हो है। छुसकलाई चाहिँ हामी अर्को भाषामा हङ्गावी भन्ने गर्छौँ। सम्यो चिहान। हेप्साल नयाँ चामल। फाबुल छित्ता खाना पकाउनु अर्थात् भात पकाउनु। सोवनुल फिल्दा विस माग्नु, वरदान माग्नु, इच्छाहरू माग्नु। खाङ्गाङसुल्ले यो चाहिँ छुसकमा चाहिँ पूर्ण चन्द्रमाको मुनि नाच, मुनि जुन हाम्रो महिला समूहको हुनुहुन्छ उहाँहरू चाहिँ एकअर्काको हात पक्रेर फिङ्गिल फिङ्गिल हुँदै अर्थात् गोलो गोलो हुँदै नाच्ने एउटा नाच हो, परम्परागत नाच हो। सोनुल छाप्ता हात समात्नु, हात पकड्नु। नोरेरो फुरुदा गीत गाउनु। फिङ्गुल फिङ्गुल थोल्दा गोलो गोलो घुम्नु। फाम भनेको रात। ल यसै गरी चाहिँ हाम्रो यो च्याप्टर 28 चाहिँ यहीँ सकिएको छ। अनि यो हजुरहरूलाई मैले यो जुन सल्म्यङ गरिरहेको छु यसमा के कस्तो भइरहेको छ त्यसको प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु है। अनि यदि हजुरहरूलाई अझै अरू केही कुराहरू जस्तै VST नभए यो च्याप्टरभित्र रहेको छङ्गो मुनवा चाहिँ पूर्ण नेपालीमा बुझाइदिनु भनेर कसैलाई छ भने चाहिँ भन्नुहोला है त। 감사합니다 여러분। धन्यवाद सबैजनालाई।